नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मंगलबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। म्याद गुज्रिएपछि कार्य सम्पादन विवरण बुझाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको मूल्याङ्कन प्रक्रिया रोकियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मूल्याङ्कन गर्न नसक्ने निर्णय गर्यो। सुशासनका लागि जोसुकैसँग जुझ्न तयार रहेको मेयर बालेन शाहको घोषणा। वर्तमान सरकारले फैलाएको भ्रमको बुँदागत खण्डन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी तपाईँको दुश्मन होइनौँ, विकासका साझेदार हौँ भने। सोबियु निर्वाचनको विषयलाई लिएर भैरवा बहुमुखी क्याम्पसमा तोडफोड, निर्वाचन कार्यक्रम पनि स्थगित गरियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले चैत 26मा काठमाडौँमा बृहत जनप्रदर्शन गर्ने। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अघिल्लो पटकको भन्दा धेरै सिट जित्ने गरी चुनावको तयारीमा लाग्न नेता तथा कार्यकर्तालाई दिए निर्देशन। अध्यादेश विरुद्ध कंग्रेसकै नेता खनिए, मिनबहादुर भन्छन् यही अवस्थामा पारित हुँदैन। विराटनगरको खाल्डोमा गाडिएको अवस्थामा फेला परेकी भारत छपरा जिल्लाकी 14 वर्षीय चाँदनी यादवको हत्यामा संलग्न भएको आरोपमा आमा बुवा, मामा माइजू र हजुरबुवा हजुरआमामाथि कारागार चलान गरियो। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 चन्द्रनिगाहपुरमा अवैध रूपमा अस्पताल सञ्चालन गर्दै आइरहेका एकजना सञ्चालकलाई प्रहरीले पक्राउ गर्यो। सिन्धुलीको दुधौलीमा 17 वर्षीय अनिसा सदाको घाँटी थिची हत्या आफ्नै श्रीमानले गरे। अर्घखाँचीमा 26 वर्षीय अपाङ्गता भएकी महिलालाई बलात्कार गरेको आरोपमा सन्धिखर्क 12का 63 वर्षीय गोविन्द प्रसाद बस्याल पक्राउ परे। शङ्खरापुर नगरपालिका 3 जर्सिङ पौवा स्थित एक रिसोर्टमा जुवातास खेल्दै गरेको अवस्थामा पक्राउ परेका मध्ये कंग्रेस एमालेका नेताहरू पनि रहेको खुल्यो। बिहिबारदेखि परेको हिमपातका कारण चिसो बढ्दा ढोरपाटन उपत्यका क्षेत्रका एउटै विद्यालयका 50 भन्दा बढी विद्यार्थीहरू बिरामी पर्दा पठन पाठन प्रभावित। जापानको जंगलमा लागेको 3 दशक यताकै सबैभन्दा ठूलो डढेलो नियन्त्रणका लागि झण्डै 1700 जना अग्नि नियन्त्रक परिचालन गरियो। र नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको नवनियुक्त प्रशिक्षक म्याट रसले यसै वर्ष हुने साफ च्याम्पियनसिप जित्ने लक्ष्य रहेको बताए। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।